सबै छौँ, नातिनी बुहारीहरू नि सबैजना भेला भएका छौँ। सुख शान्ति होस् सबैलाई, दुखाइ पीडा सबै हरण होस्। आशिष दिनु आजदेखि।
तेल हालौँ र हौ।
sale पकाउने ठुली भाउजू।
होइन कान्छी भाउजू तेल हालौँ न।
अनि
सबैभन्दा कान्छी बुहारी, यिनको नाम भावना हो। मनमा छ कि छैन थाहा छैन।
त्रीपिण्डि श्राध्द भनेको नि हाम्रो पिता पुर्खादेखि लिएर अहिलेसम्मका हाम्रा वंशभित्र कोही अकालमा मृत्यु भयो, कसैको काजक्रिया भएन, केही भएको छैन भने प्रेतको रूपमा रह्यो, पिशाचको रूपमा रह्यो भने त्यसलाई मुक्ति दिन्छ है भनेर त्रीपिण्डि श्राध्द गरिन्छ। यति हो यसको अर्थ चाहिँ। जुम्बा जुम्बी त्यो पर्वमा गरिने होइन, कुनै चाडपर्वमा होइन, यसको वर्षमा चाडा महिनामा हुन्छ होइन।
के महत्त्व?
असोज कार्तिक मङ्सिर पुस चाडा, कार्तिक मङ्सिर पुसमा चाडा महिना मात्रै हुन्छ। अनि पक्षको चाडा तिथिमा मात्रै हुन्छ, पञ्चमी एकादशी अष्टमी त्रयोदशी यो चाडा तिथिमा मात्रै हुन्छ। यो चाहिँ वर्षै पछि गर्ने होइन, त्यो चाहिँ कुनै वर्ष गर्दाखेरि हुन्छ, गर्न सक्दा त्यो आपत्ति होइन। तर पनि त्रीपिण्डि श्राध्द वर्षै पछि गर्नु पर्दैन, त्यो गरिनु जरुरी छैन।
एकपल्ट गरेपछि लगभग भयो।
प्रेत मुक्तिका लागि हो त्यो। पितृ बनाइसकेपछि फेरि किन श्राद्ध गर्नु अर्को त्रीपिण्डि श्राध्द भने।
यो किन गरियो भने पितृको उद्धारका निम्ति गरियो।
पितृमोक्ष।
भुलचुक कोही कहीँ घटना भएर गएका पितृहरू यदि तर्न सकेका छैनन् भने त्यो उनीहरू नतरेको कारणले सन्तानलाई केही नोक्सान हुन्छ र त्यो सन्तानलाई त्यो नोक्सानबाट मुक्त होस् भनेर यो त्रीपिण्डि श्राध्द गरेर उहाँहरूलाई मोक्ष दिलाउने कार्य गरियो।
धन्यवाद। त्रीपिण्डि श्राध्द आज गरियो होइन त काका? ए बडाबा
गरियो राम्रोसँग, दुईजना पुरोहितसँग राम्रोसँग गरियो। अब पाउने नपाउने भगवान र प्रभुको इच्छा हो। हामीहरूले गर्ने कर्तव्य गऱ्यौँ, सबै भाइ मिलेर परिवार मिलेर।
सकियो।
त्रीपिण्डि श्राध्द गरियो। नरेन्द्रका सन्तान पाँच भाइ दाजुभाइले सन्तान मोक्षका लागि लडी मरेका झुन्डी मरेका सबै पितृहरूलाई उद्धार गर्नका लागि आज माईको किनारमा आएर त्रीपिण्डि श्राध्द गरियो। सबै पितृहरूको उद्धार होस्, सन्तानको सबैको जय जय।
अच्छा काका,
पहिलेदेखि हामीले यो के अरे श्राद्ध गर्न भनेर खोजिरहेका थियौँ। अब तिमीहरूलाई पनि जुरेको रहेछ होइन, सबै भाइहरू आउनलाई जुरेको रहेछ। त्यसले गर्दा हामीले अहिले त्रीपिण्डि श्राध्द गऱ्यौँ, सफल भयौँ होइन। यसले शुभ्य भाव्य हामीलाई सपरिवारलाई राम्रो होस्।
ल